नमस्कार, म युवराज रोका। मेरो घर बेनी नगरपालिका वडा नम्बर 3 भकिन्ली। अहिले चाहिँ म बेनी नगरपालिका वडा नम्बर 4 सुर्के मेलामा बसोबास गर्छु। म नितान्त एउटा कृषकको छोरा हो। मैले चाहिँ आफ्नो जीवन, आफ्नो बारेमा भन्नुपर्दा चाहिँ आफ्नो आर्थिक अवस्था कमजोर भएको कारणले म अरब देशमा 8 वर्ष दुःख गरेर आएँ। त्यो देशहरूमा चाहिँ भए गरेका विकास, त्यहाँ भएका सुशासन, ती चिजहरू र नेपालमा हाम्रो देश यति सुन्दर भए तापनि कैयौँ समस्याहरू छन्, त्यो व्यथितिहरू छन्। भ्रष्टाचार, सुशासन, भ्रष्टाचारको अन्त्य सुशासनको सुरुवात भन्ने जुन हाम्रो पार्टी सभापतिज्यूले मूल नारा उठाएर यो पार्टीको स्थापना गर्नुभएको थियो, हाम्रो यो उम्मेदवारीको मूल आशय पनि त्यही हो। तपाईँको पछिल्लो समय जेनजी आन्दोलन जुन भयो, जेनजी आन्दोलनको मूल मर्म भनेकै तपाईँको भ्रष्टाचारको अन्त्य र तपाईँको चाहिँ यो व्यथितिको अन्त्य अनि सुशासनको सुरुवात नै हो। त्यही अनुरूप तपाईँको यो जेनजी आन्दोलनको मूल मर्म र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा एउटै भएको कारणले चाहिँ मेरो उम्मेदवारी राष्ट्रिय स्वतन्त्र पार्टी।
जिल्ला।
Thank you for the question. अब हाम्रो अग्रज, विभिन्न राजनीतिक दलका अग्रज नेताज्यूहरूले विभिन्न तपाईँको एजेन्डाका कुरा गरे पनि समस्या भनेको हाम्रो कहाँनिर छ त भन्दा नीति निर्माण नै समस्या हो। नीति ठिक हुनु भयो भने तपाईँको चाहिँ अन्य विकासका कामहरू देशमा अटोमेटिक हुने हो। तसर्थ हाम्रो मेन एजेन्डा भनेको चाहिँ संविधानमा भए गरेका चाहिँ हुन सक्ने तपाईँको चाहिँ जति पनि संविधानमा त्रुटिहरू छ त्यसलाई चाहिँ सच्याउने, संशोधन गर्ने अनि तपाईँको चाहिँ नीति निर्माण नै मूल।
र उम्मेदवारी दिनुभएको छ। भोलि पहिले यसअघि रास्वपाबाट पनि उम्मेदवारी दिने भन्ने चर्चा थियो। के छ, रास्वपा म्याग्दीले उहाँलाई चाहिँ समर्थन गर्छ या हजुरहरू चाहिँ अन्तिम समयसम्म पनि हजुरहरू चाहिँ एकल उम्मेदवारी नै रहन्छ?
Very good question. अब राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई पछिल्लो समय निरन्तर हाम्रो रास्वपाबाट घन्टी चुनाव चिन्ह लिएर म्याग्दी जिल्लाबाट आउनुहोस् भनेर हामीले चाहिँ प्रस्ताव गरेकै हो। यद्यपि उहाँ आउनु भएन र आज अचानक उहाँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। तसर्थ उहाँले दिनुभएको स्वतन्त्र उम्मेदवारीमा रास्वपाको कुनै पनि समर्थन रहने छैन। यद्यपि उहाँले चाहिँ आफ्नो स्वतन्त्र उम्मेदवारी त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह लिएर म्याग्दीबाट चुनाव लड्छु भन्नुभयो भने हाम्रा साथीहरू लगायत मैले आफ्नो उम्मेदवारी फिर्ता गरेर उहाँलाई पूर्ण समर्थनका साथ अभियानमा चाहिँ
तपाईँहरूले अनुरोध गरे
लड्नको निमित्त टिकट लिएर आएँ। किन?
यता हेरौँ सर।